उहिलेको अझै लाख रुपियाँ त ढोक्रो त हुन्थ्यो नि बाबु।
झोलामा बोक्नु सक्ने थिएन, सक्ने थिएन होला आमा बोक्नु पनि।
अब त त्यो नोट पैसा त पछि पछि निस्केको त।
खै त्यो चाहिँ कति सालदेखि निस्क्यो त्यो चाहिँ म थाहा पाइनँ।
यो 17-18 साल
हो
हो सर, अघिका थिएन नि त नोट पैसा। 10को निस्क्यो है। अब
के अरे नयाँमा?
10को नोट निस्क्यो भनेर राम्रो राम्रो यस्तो नोट निस्क्यो।
दिदी भाइ है उहाँहरू चाहिँ।
मेरो दाजु मलाई थियो, मेरो दाजु निस्केपछि नोट पैसा निस्केको बाबु।
ए
मलाई कुन कुन सालमा गएको कोनि, साल सम्बत सोधिनँ कुनि, सम्झिनँ कुनि। अनि पछि पछि निस्केको है यो पैसा चाहिँ।
महेन्द्रको पालादेखि हो कि? महेन्द्रको पालादेखि होला त्यो निस्केको पैसा चाहिँ।
हाम्रो बुढाले व्यापार गर्थ्यो, खालि चान्चुने पैसा, चान्चुने चारनी पाँचनी चुकी भुटे।
हजुर,
मोहर।
एक मोहर 8 आना।
मोहर आठअना
एक सुका एक सुका भन्थ्यो नेपाल त, मोहर भन्थे,
मोहर।
पानी सुका भन्थे।
हामीले आजकल त तिनीहरू चान्चुने पैसा कता
खाने भनेर राख्नु राखेको।
दसैँमा टिका लगाइदिन्छ हाम्रो बाउले, त्यो 5 पैसा दिन्थ्यो। त्यो 5 पैसा पैसा कति फुकाएर हेर्नु पर्ने, कोल्टोमा पोका गर्नु।
हजुर
त्यही बाबुले पैसा दियो भने खुसी मानेर नानी न फेरि पटुका न गतिलो तेन्द्रो पटिका, त्यो पटुका बाँध्यो एकछिन त फेरि पैसा त फुकाएर हेर्नै पर्ने।
आमा मङ्गलमा पनि थियो हो बिहान होइन।
कति खुसी होइन त्यो 5 रुपियाँ पैसा। 5 यत्रो त फेरि 5 ठुलो नि त पैसा, 5 पैसा बन्थ्यो।
हजुर,
त्यो 5 पैसा पैसा कति मिठो हुन्थ्यो बाउले त्यति 5 पैसा दिँदा।
दिनुहोस् न।
अनि खेल्नु गयो, त्यो 5 पैसा त फुकाइ पटुका न गति लाग्दो, बिचको तनरी थियो के, यत्रो सानो पटुकी थियो, ठुक्क त्यहाँ गाँठो पारेको छ। अनि उफ्रै बाबुले पैसा दियो भनेर खुसी मान्यो, अनि फुकाएर फेरि हेऱ्यो।
ल अब एमा ओचमे गजेर दिगा मासी हुनु
त्यस्तो गर्थ्यौँ है बाबु, त्यस्तो
ए
ओ
समय।
एकछिन एकछिनमा हेरिरहनु पर्ने।
पैसा भनेपछि त कति मिठो हुन्थ्यो। त्यो बाबुले 5 पैसा दिएको दसैँमा आम्मै आम्मै लाख रुपियाँ जति धेर।
कति मिठो काँक्रा को खाने?
ओ गुन्यु चाहिँ
भयो।
होला।
सिटनको गुन्यु नि आमा, त्यो
अँ
ठुलो खान्छ
दङदङ गनाउने।
सिटको बनाउँथ्यो नि। लु काँक्रा, माइला काँक्रा खाऊ, जेठा माने काँक्रा, दिदी
खारीको खारी बुनेको।
तान्नु भने त कालो भुइँ मासको दाना चाहिँ सेतो दाना
नखाने? दाजु
सेतो दाना। तर मेरो
दाजु काँक्रा खानुहुन्न?
म त बनाएन।
बाउले उता धारा पानी छिपाउनु लान्थ्यो, सेतो कपडा अनि कालो रङ फुलकिटाको ल्याएर त राम्रै हुन्थ्यो नि।
ए भिडियो पकाइराखेको काम नकास।
राम्रो देख्थ्यौ कालो भुइँमा सेतो दाना,
राम्रै हुन्थ्यो। कालो रङमा सेतो दाना।
दिदी माइला हो,
सेतो दाना। त्यसो म नि उहिलेको पो त माइला,
अनि कति राम्रो हुन्थ्यो नि त्यो लुगा
माइला काँक्रा खाइदेऊ,
होइन, देख्नु चाहिँ देखेको है त्यो।
फेरि।
तिमी त भर्खरको मान्छे पो त।
घोडाबाट निस्केको।
अनि त्यो जिनको त्यो हरियो चोलो सिलाउँथ्यो नि।
कटनको चाहिँ हुन्थ्यो मखमलीको।
जिनको पछि पछि खदाला निस्क्यो। अनि के जाति त्यो कचमेराहरू निस्कन्थ्यो। अनि एकदम त्यो कचमेराहरू खोसिन्थ्यो।
नखाने
अनि पछि पछि त्यो खारी हराएपछि सिटनको त्यो चाहिँ फेरि कालै।
खोर्सानी
होइन, काँक्रा पाइन्छ? काँक्रा नखाने?
भयो आमा, न
फेरि सानो कोले
गुदी काटेर माइला बज्यूलाई टिपीलाई।
अन्त म आफै जान्छु।
तरी तन्दे उसले मातृका बाबुले भन्छ तन्देरी हुनुहुन्छ नि हाम्रो आमा, हामी भन्दा पनि फुर्ती।
हात खुट्टा चलेपछि पो बसिरहन्छ, चल्नु त पर्छ त।
अनि
मातृका बाबुले गोरु कि भैँसी गोरुलाई कि क्या हो के गरिदियो तन्देरी नि हुन्छ भन्दै कुट्दै गर्नु भन्छ हाम्रो सुरेशले।
म त कहाँ खाएको निकाल्ने बोजूको।
त्यसो भन्दा के भन्छ त्यो यिचीलाई के पो भन्छ नेपाली भाषाबाट
यति लामो बाँसको लौरा अनि कति तन्नेरी हुन्छ त भनेर कुट्थ्यो त्यो माथिल्लो बाउले भैँसीलाई।
के पो
होइन, ढोका जग्गा त प्लिज।
मैले
ढोका।
ढोका जग्गा पसलको ढोका।
त्यो उहिलेको त्यो कलम पनि बाँसको
डाँख्ला
अनि चोपेर यसरी लेखेको त्यो पनि थाहा छ मलाई।
पार्टीमा बाबु
पार्टीमा
त्यो तमसुहरू लेख्दैन थियो, बाँसको चोप्दै लेख्थ्यो नि।
बाँसको मोटो कोइला ढुट्याएर यत्रो टुपीमा हाल्यो अनि त्यो बाँसको बनायो अनि लेख्यो।
रुख कहाँ गयो?
हाम्रो बाजेको पालामा झन् के गर्थ्यो त, पैसा कस्तो थियो होला।
त्यही त, त्यस्तै होला पैसा।
को वस्तु थियो कि थिएन त्यति बेला? वस्तु गाई वस्तु थियो कि थिएन?
थियो होला नि, कस्तो नहुने वस्तुहरू त थियो होला नि है।
खै थियो कि छैन बाबु।
कस्तो हाम्रो बाउले मुस्किलले गोरु जोडेको, अनि कहाँबाट ल्याउनु पर्ने गोरु।
कसले पियो
कोदो त एक एक डब्बा बाँडेको अरे।
ल छुटिँदा
मान्छे त कहाँ कहाँदेखि कहाँ कहाँ हुँदै फैलिँदै आएको।
यत्रो यत्रो डब्बा के
वस्तु पनि त झन्
गयो छोपिनु लाग्यो।
डब्बा एक एक डब्बा बाँडेको अरे।
पछि बिस्तारै भयो होला नि।
रातो रुमालका कान्छा बोर्यो भने चिसी बोर्छ र हे रातो रुमालका बनाइ
चामल
रुमाल होइन हो मिना,
चामल नि हाम्रो
अहिले लुना है नबान्नु हावा खाइरह।
यो चुहिरहँदो रहेछ क्या पानी।
यत्रो यत्रो हर्पे
होला
चामल त के त त्यो
त्यो मान्छेले हेर्दा पनि
चुइन्छ
मसिनो त के हर्पे जस्तो छ नि त लडिहाल्छ।
घिन लाग्दो।
चुइन्छ होला हौ।
हाम्रो बोजूले यहाँको बोजूले चाहिँ त्यसमा राख्थ्यो र चामल। कोही कोही बेला अछिता गर्नलाई राखेको क्या।
केमा राख्नुहुन्छ है?
यत्रो हर्पे छ कि त्यति त्यसमा राखिसक्थ्यो चामल।
ए
माटोको हर्पेस।
होइन दारको होला हर्पे भनेको क्या, घिउ हाल्ने हर्पे हुँदैन हो, त्यस्तोमा राखे।
काठको। उहिलेको गहना हातुली भन्छ, खै चाँदीको कि के हो, सेतो हुन्छ या तक्च्याउने प्रकारले लगाएको, खै कुन कहाँ लगाएको देखेको थिएँ एक फेर।
हिजो पो लाखे भिडियो गरेको हेर्दै सबै
लामो हातुली गरे बाबु त्यसको।
लाखे हेर्नु त होइन, भिडियो गर्ने हेर्दा हेर्दा सबैजना त्यसलाई पो फेरि तलबाट भिडियो गर्दा गर्दा मान्छेहरू सबै।
अनि बिरबोली झुन्ड्याउँथ्यो।
पङ्खा नुम कता कता कल्पा कतिवटा थियो माइला पङ्खा?
बिरबोली
चारवटा बाहिर।
चारवटा थियो नि।
दुईवटा थियो यति लामो
हेरी जस्तो
के गर्नु पङ्खा
ज्यू ज्यू।
भिडियो गर्ने अरे के त
त्यसको गहना लाउँथे।
हेरी जस्तो।
त्यसले भिडियो गर्ने अरे, माथि रिमोटबाट उडाइदिँदो रहेछ।
कसैले सुनकै कसैले पितलको उयो लाउँथ्यो।
अनि फेरि यत्रो यत्रो यत्रै छ चारवटा ऊ पङ्खा फेरि घुमिन्छ।
अनि
अनि उसको तल भिडियो गर्ने ठ्याक्कै त क्यामेराको हुँदैन, पहिला पहिलाको क्यामेराको हो त्यस्तै हुँदो रहेछ। ए यसो गरिन्छ अरे।
यत्रोबाट यसो बोकेर हिँड्नुहुन्छ अरे।
औ माथि आकाशमा उडिहिँड्छ, उँधो खिचिहिँड्छ नि।
दाँत त छैन नि आमा थोपै, दाँत त छैन नि।
छैन बाबु,
त्यो गिजाले मात्रै च्यापच्याप गरेर निक्लिहाल्यो।
कसरी पक्रिन्छ भनेको त भरे त त्यो रिमोटले तानेर हातले च्याप्प पक्रिँदो रहेछ।
दुख्दैन गिजा?
दुख्छ नि।
म अहिले नै आमाले खाएको देख्दै मेरो यहाँ दुख्छ खै के।
मै आसुद्धि मेरो छोरा दुईले दान हाल्नु भने म ठिक्क लिएको थियो झापामा, मै नहाल्ने।
पछि त धोका खानु लगाउँ जाउँ भनेर मान्दैन भने एक महिना जति बस्नु है भनेको कि मैले। ल भन्दैन नि त भोलिपल्टदेखि जाउँ भन्नु थालिहाल्यो त बुढी मान्छे त बन्द फेरि त्यतिखेर। अनि म चाहिँ
कहाँ झापाबाट
अनि यता बिर्तामोडतिर जानुपर्ने थियो।
हाङको बुमराङ नि।
अनि दाँत हाल्नु माने पो बुढी त रिसाएको रिसाएको लाउँदिनँ भनेर। अनि भोलिपल्ट हामी त गयौँ मामा माइजू म भरे त बिर्तामोड पुगेपछि र मामाले पनि आची दिदीलाई पनि जाउँ पनि पो भनिन त भन्नुहुन्छ त्यतिखेर फेरि। अनि जानु माने पो मामा, छिटो भोलि त गइहाल्यो, ए त्यही दिन पो छिटो जाउँ कि जाउँ, त्यही दिन गाडी खुलेको जाउँ कि जाउँ, म त आँखा चाहिँ गर्नु पो जाने भने। अनि भोलि त हिँडी नछोड्ने। अनि मामा माइजू म चाहिँ गयौँ। अनि माइजूले दाँतहरू बनाउनु भयो, आँखाहरू चेक गऱ्यौँ, अनि बिर्तामोड डुल्यौँ, अनि आयौँ। मामा माइजू म चाहिँ, हाम्रो आमा चाहिँ छटपटिँदै घरमै। भोलि पर्सि आएपछि दाँत हाल्नु पर्थेछ भन्नु अरे केटाकेटीसँग। कति फकाएको म त माने पो, हिँड्ने दिनसम्म नि, उता जानु दिनसम्म नि माने।
हालेको भएदेखि जसो तसो हुन्थ्यो होला। अलि सम्झाले घिन लाग्छ होला भनेको त भाइ।
राम्रै घिनलाग्दो त्यस्तो
हजुर, हो हो।
खोइ उम्रेको दाँतले त पुगेन, के लाउनु है भनेर नि त नमानेको।
भनेर। ए दाँत लाउनेले कति मजाले खाइराखेको छन्। पर छेउको दाजुको कति वर्ष, 2-3 वर्ष भइसक्यो, अझै खाइरहनु भएकै छ
तर स्वाद चाहिँ आफ्नो दाँत जस्तो स्वाद चाहिँ हुँदैन अरे,
होला नि। तर पनि कुत्रु कुत्रु हो र त बानी भएपछि सजिलै हुन्छ अरे हौ
तिर्स्यालो हुन्छ अरे।
खै कोदे
दाजु। खाइरहेछ कुत्रु कुत्रु, मकै सकै खान्छन्, मासु सासु कराकुरु।
लाइएन, अब त्यतिका डुलेको अलि गयो त अब होइरोस्।
ए
भइरहोस् नभने पनि अब भएको छैन, के गर्नु र त।
दाँत लागेपछि अलिक केही कुराहरू अलिक चपाएर चपिन्थ्यो गिजा भन्दा।
जे भने अहिले त अलिकति के भने कहिले गिजा दुख्छ गिजा दुख्छ भन्नुहुन्छ त, दाँत लगाएको भए त खानुहुन्थ्यो नि।